के गर्नु अब, लानै पर्यो। सिन हेर्नु न गाइस, सिन, तपाईँहरू सिन हेर्नु के, यताउति फोकस गर्ने होइन क्या, जस्ट यस्तोमा ध्यान दिनु क्या। ओहो, आमा त खतरा दौडिनु भयो त। ज्यानको माया त सबैलाई छ नि, जुनसुकै उमेर अवस्था भए पनि। सो यस्तै हो। के हो यो, म यहाँ त लजाएर भाइ क्या हो। ओहो, बाँदर आयो क्या हो। सो बाँदरले लाखु खाइदिएको अवस्था। ए सरी सरी, आज के भइरहेछ क्या भने, आ तेरिका, बाँदरले मकै खाइदिएको अवस्था गाइज, बाँदरले लाखु खाइदिएको अवस्था रे क्या। मैले के बोलिरह होला है। के छ दाइ हालखबर? म यहीँ नेपालटारसम्म। कता हिँड्नुभयो?
आराम छ सर।
हजुर, तपाईँ?
हजुर, यो के हो नि यो सर?
यो क्यामेरा हो दाइ, अहिले तपाईँको नि भिडियो भइरहेछ।
या।
तपाईँ भोलि टिभीमा आउनुहुन्छ है त?
के को लागि जानुहुन्छ नि?
होइन, यसो भ्लगहरू बनाउन, भिडियोहरू बनाउन।
ए हस्।
हुन्छ दाइ।
ल्याइदिने अर्की सर।
कसलाई हो?
सदस्यज्यूलाई।
हेत तेरिका, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ नि। धुम्रपान तपाईँको लागि मात्रै नभएर तपाईँको छेउछाउमा बसेको उभिएको मान्छेहरूको लागि नि हानिकारक छ नि फेरि। एनिवेज, त्यो टपिकलाई उतै छोडिदिउँ, अब कुरालाई अलि अन्त्यतिर मोडिदिउँ होइन। आज धेरै पछि हामी नेपालटारको राइडमा जाँदैछौँ। सो बाटोमा यसरी चाहिँ होइन परालहरू चाहिँ सुकाइदिनु भएन क्या, यस्तो पुरै बाटो ढाकेर चाहिँ सुकाइदिनु चाहिँ हुँदैन है गाइज। किनभने यो कस्तो हुन्छ भने यस्तोमा हाम्रो बाइकहरू चिप्लिन्छ क्या, ब्रेक लाग्दैन, फ्रिक्सन कम हुन्छ नि त टायर र अब यो सर्फेसको बिचमा। त्यही भएर यसरी चाहिँ होइन बाटै पुरै ढाक्ने गरी चाहिँ नसुकाइदिनु होला भन्ने मेरो अनुरोध छ होइन। फेरि यस्तो गर्नुभयो भने त फेरि ट्राफिकले त होइन पुलिसहरू आएर त पुरै उठाइदिन्छ नि त, फाइन पनि छ क्या अरे यसको बारेमा त। सो अलिकति सोचेर बुझेर गर्नु होला। अब मेरो बानी कस्तो छ भने बाटोमा जे भेट्यो त्यसैमाथि टपिक बनाइदियो होइन। तर अब यो कुरालाई फेरि यहीँ छोडिदिउँ होइन, कुरालाई अलि अन्त्यतिर मोडिदिउँ। लिफ्ट दिनुपर्छ क्या, जाने हो? अब के गर्नु, नजाने रहेछन् उनी, ठिकै छ। अब यो कुरालाई यहीँ छोडिदिउँ, बाटोलाई अन्त्यतिर मोडिदिउँ होइन। सो अहिले हामी चाहिँ कहाँ जाँदैछौँ भने नेपालटार, ब्यास 5 नेपालटार। यो चाहिँ दमौलीको हाइवेबाट चाहिँ लगभग नेपालटार भनेको चाहिँ त्यस्तै 7-8, 5-7 किलोमिटर टाढा होला। यो पनि दामी ठाउँ छ कि एउटा। यस तनहुँको दमौलीमा चाहिँ होइन प्रायः जसो धेरै ठाउँमा चाहिँ रोड पिच भइसकेको छ कि। अब यो सदरमुकामले जोडेको ठाउँदेखि चाहिँ नजिक नजिक छेउछाउ पर्नेहरू चाहिँ पुरै पिच छ होइन। त्योभन्दा बाहिर बाहिर जानको लागि चाहिँ अलिक गाह्रै छ है, रातो माटो फेस गर्नै पर्छ है त। सो अहिले अब यो धान सान अब उठाउने सिजन चलेको रहेछ नि त। सो अब काटछाट हुँदैछ। अब बिस्तारै यो हाम्रो चाहिँ खानासम्म आइपुग्छ होला प्रोसेसिङ भएर। महाकसम यो चाहिँ अति भयो यार है, बाटै पछि यार यसरी पुरै सुकाइदिनु त भएन नि यार। अबै म यहाँ डराइरहेको थिएँ, हल्का लजाइरहेको थिएँ।
सो गाइज, हाम्रो च्यानलको अपार सफलतापछि होइन, अब फिल्म जसरी भनिदिउँ न, अपार सफलतापछि फाइनली हाम्रो चाहिँ च्यानलमा होइन 1 लाख सब्सक्राइबर, ए सरी 1 लाख, ए सरी कहाँ फेरि झुकिरहेको होइन, दुई दुईचोटि झुकिनु त भएन नि। 1000 सब्सक्राइबर हुन चाहिँ सफल भएको छ है। सो तपाईँ हामी सबैलाई बधाई छ, धेरै धेरै बधाई छ। अब हाम्रो च्यानल पनि बिस्तारै भनौँ न 1000 फ्यामिली मेम्बर्सको भइसक्यो होइन। जे भए नि हात्ती भइसक्यो गाइज, हात्ती होइन। नेपालको सबभन्दा ठुलो नोट भनेको त अब हजारको हो नि त, हजारकोमा त हात्ती हुन्छ। सो फाइनली हाम्रो च्यानल पनि नेपालको सबभन्दा ठुलो रकम, अम्बो त्यहाँ त खाल्टो रहेछ नि त बाटोमा हेर, यो हजारको हात्ती जस्तो भइसकेको छ है गाइज। अब बिस्तारै अब यो हात्तीमा चाहिँ हल्का पखेटा पनि हाल्नुपर्छ, उडाउनुपर्छ यो हात्तीलाई अलि मजाले है त आकाशमा। सो अब यो कुरालाई पनि यहीँ छोडिदिउँ, बाटोलाई अन्ततिर मोडिदिउँ है त। पब्जी, सो पब्जीले पनि धेरै मार्केट लिइसकेको छ है। अब त पब्जीको त भेस्ट सेस्ट यताउति सबै आउनु थालिसक्यो। सो यो चाहिँ आँपहरूको बोट हो होइन, यो आँपहरूको बोट हो, तर यसमा चाहिँ म्याङ्गो फल्छ है गाइस। ल म के भनिरह होला, म्याङ्गो फल्छ अरे, अनि आँप र म्याङ्गो एउटै त हो नि। सो आज म लास्ट कन्फ्युज भएर छु क्या, हल्का जिस्किदिएको। सो आजको यहाँ क्लाइमेट चाहिँ कति छ? क्लाइमेट आज भन्नुपर्दा चाहिँ त्यही 28-29 डिग्री होला। आज चाहिँ क्लाइमेट डिग्री हल्का चाहिँ डिग्री घटाएर आउनु भएको छ। ल माको कसम, यो के हो यस्तो यार, यो के हो यार यस्तो ताल यार, थेट यसरी पुरै गऱ्यो भने त चिप्लिन्छ नि भाइ बाइक यार। ओहो दाइ पुरै बाटो छेकिदिनु भएछ त अनि। हुन्छ हजुर हुन्छ। त्यहाँ बहिनीले यस्तो थम्सअप गरिरहेको थियो कि, अनि मैले पनि यसो रियाक्सन दिन हल्का डिले भयो होइन, त्यही भएर चाहिँ रोकेर बहिनी यस्तो फुल हेर्नु न कस्तो दामी। सो मैले पनि रोकेर चाहिँ यस्तो थम्सअप दिइदिएको कि। तर आजभोलि मान्छेहरूले चाहिँ फोकस गर्दो रहेछ गाइस। आम्मामा यो चाहिँ अलि धेरै नै भयो कि, पुरै पुरै बाटो छेकेर यसरी चाहिँ है अलिअलि त बाटो छोड्दै हुन्थ्यो भन्ने हामीलाई लागिरहेछ। फेरि होइन यस्तोमा चिप्ल्यो भने त फेरि मजाले लडिन्छ कि, फेरि अलिअलि पनि होइन क्या। फेरि यस्तोमा झन् ब्रेक पनि हान्नुहुन्न, फेरि अर्को अवस्था अर्को आपत फेरि त्यहाँ पनि छ नि। आमामामा यस्तोमा फेरि क्या मलाई त के डर लाग्छ भने साँपहरू पनि हुनसक्छ क्या, फेरि कलर चिनिँदैन नि त, अनि स्नेक र अब परालको अब कन्फ्युज हुन्छ नि त। सो यो बहिनी चाहिँ अब के को नाम टिप्दै हिँडेको छ, कुनै पैसा उठाउँदै हिँडिरहेको जस्तो छ। उसको होला के अरे त्यो दिनदिनै के दैनिक बचत खाता हुन्छ नि, त्यस्तोको हो कि जस्तो लागिरहेछ मलाई। यो चाहिँ पुरा कल्टिभेसन एरिया हो कि यो चाहिँ होइन। एकचोटि त लडिदिउँ क्या हो, एकचोटि लडेर अनि भाइरल एउटा चाहिँ होइन थम्बनेल बनाएर ट्याक्क हाल्नु पर्ला जस्तो छ। ओहो आमा त खतरा दौडिनु भयो त। ज्यानको माया त सबैलाई छ नि, जुनसुकै उमेर अवस्था भए पनि। सो यस्तै हो, दामी छ यार यताको लोकेसन हेर्नु न, लोकेसन आएको छौँ, beautiful beautiful place I visit के होइन। अब यसैलाई मिलाएर भन्नुपर्दा I visit beautiful places होइन, ग्रामेटिकली करेक्ट हान्नु पऱ्यो नि त फेरि।
आज त रोड पुरै परालै पराल गनाइरहेछ यार। झन् यो बाटो झन् यस्तो दामी तालले एउटा भ्यू बनाऊँ भनेको, बाटो छेउमा पुरै परालै पराल। हो, दाइले चाहिँ उठाउनु लाउनु भएछ, उठाउनु लाउनु भएको। जस यो नेपालटार भन्ने ठाउँमा चाहिँ अलिकति गाडीहरू चाहिँ कमै गुड्छ क्या, यस्तो सानो सानो गाडीहरू गुड्छ। यहाँ एउटा पुल पनि छ कि, तपाईँलाई यहाँ पुलसम्म लैदिउँ है, पुलबाट यसो पारी दर्शन गराइदिउँ। यो चाहिँ साङ्गे खोला पुल हो होइन। यो साङ्गे खोला पुल चाहिँ कस्तो हुन्छ भने यसको मुनि चाहिँ खोला दौडिन्छ क्या गाइज। यो पुल चाहिँ कस्तो हुन्छ भने यसको मुनि चाहिँ खोला दौडिन्छ अनि यसको माथि चाहिँ अनि गाडीहरू गुडाउँछ क्या, बाइकहरू गुडाउँछ, गाडीहरू गुडाउँछ है। यस्तै हो भन्न खोजेको। अब यसो रोकेर होइन तल पनि होइन सिन मारिदिउँ न त कैद कमेरामा। सो यस्तै छ। यहाँ एउटा स्कुल पनि रहेछ। यहाँ चाहिँ अब कसको ड्याटसन जस्तो हुनुपर्ने क्या, गाडीको नाम ड्याटसन रहेछ। सो यता जाने बाटो चाहिँ मलाई कहाँ जाने हो, यो चाहिँ म्याग्दे जाने बाटो है। यो चाहिँ म्याग्दे गाउँपालिका जान्छ। यो चाहिँ हामी चाहिँ अहिले ब्यास र म्याग्देको चाहिँ उसमा छौँ हामी चाहिँ, के भन्छ जक्सनमा होइन। जक्सनमा चाहिँ अब हामी चिल मारिलिएछ, जस्तै कि त्यहाँ तल भैँसी पनि चिल मारिरहेछ नि होइन, ट्याक्कै होइन भैँसीहरू नुहाइरहेछ। सो आज चाहिँ म तपाईँहरूलाई त्यहाँ लग्छु ल, दामी झर्ना जस्तो सिन रहेछ क्या। मलाई पौडिनु त आउँदैन होइन, भए पनि हामी छिर्ने होइन नि त, जाउँ है त। सो तपाईँहरूले पनि त्यो झर्ना हेर्नको लागि एक्साइटेड हुनुहुन्छ जस्तो मलाई भित्रभित्रै मनमा नै भान भइरहेछ। आम्मामामा, यहाँ त झनै ठुलो छ त यार, पुरै पराल पराल सुकाइदिएको छ। के गर्नु अब, लानै पर्यो। सिन हेर्नु न गाइस, सिन तपाईँहरू सिन हेर्नु के, यताउति फोकस गर्ने होइन क्या, जस्ट यस्तोमा ध्यान दिनु क्या। यस्तो यो परालहरू फेरि चेनहरूमा गएर नि अड्किन्छ क्या, अनि त्यसपछि चाहिँ अलिकति नमजै हुन्छ होइन। त्यही भएर चाहिँ हल्का मलाई अनइजी फिल भइरहेको। त्यहाँ जाने बाटो चाहिँ यहाँबाट जस्तो लागिरहेको। सो म चाहिँ अहिले कसको घर खेतबारीतिर आइरहेको छु होइन, प्लिज कमेन्ट गर्नु होला। तर यस्तो यस्तो ठाउँमा लगिसकेपछि चाहिँ साला फर्कने ठाउँै पाइँदैन कि फेरि, अनि घामड हुन्छ अनि त्यसपछि। र झन् यहाँ चाहिँ रहेछ गाइस, रहेछ। यहाँ ठुलो घुम्ती लिइदिउँ न होइन, ठुलो घुम्ती लिएपछि के हुन्छ भने बाइक चाहिँ सजिलै फर्किन्छ क्या। आम्मामामा, हेर्नु त बबाल छ नि होइन, बबाल। यस्तै छ सिनहरू, दामी दामी। सो अब चाहिँ हामी होइन गइरहेको छौँ, कहाँ गइरहेको छौँ भने आम्मामामा बवाल छ यार सिन त यार, म त के बोलौँ नबोलौँ भइसक्यो भने। थोरै सिनेमेटिक हानिदिएछ है त गाइज एकछिन, फेरि बोलेन भनेर चाहिँ निराश नहुनु होला। ल यहाँ त पुरै कति 50 सेन्टीको चाहिँ चौडाइको चाहिँ पुल रहेछ, झुलुङ्गे पुल। सो अब चाहिँ हामी झुलुङ्गे पुलमा चाहिँ होइन गइरहेको छौँ। आम्मामामा तल त बवाल सिन छ यार गाइज। यो चाहिँ यता एउटा रिटेनिङ स्ट्रक्चर बनाएर रहेछ होइन, बाढीले यता नहानुस् भनेर यता चाहिँ कुलोको लागि चाहिँ पानी डाइभर्ट गरिएको छ है। ओहो दामी रहेछ यार। सो हामी चाहिँ पारी पुगेर फर्किन्छौँ। ल बबाल छ त हौ ठाउँ त यार, हेर्नु त गाइज।
गाइज यहाँ त बाँदर पनि रहेछ नि त, मैले बाँदर पनि भेटाएँ यार। हेर्नु है, म तपाईँलाई देखाइदिन्छु ल। ऊ यहाँनिर रुखमा हेर्नु त, एउटा बाँदर उफ्रिरहेको छ कि, ऊ यहाँनिर रहेछ कि, कता गयो? So guys, let's see the view and enjoy the view. This is me, Map 200, all the way from यो चाहिँ नेपालटारभन्दा थोरै यता। हल्का English error guys, but doesn't matter होइन, हल्का फुल्का चल्छ नेपालमा। अब यो कुरालाई यहीँ छोडिदिउँ, बाटोलाई अन्तैतिर मोडिदिउँ होइन। अब हल्का म तपाईँहरूलाई तलको भ्यू देखाइदिन्छु गाइज। ल मा कसम बवाल हो नि त गाइज होइन, दामी छ यार सिन चाहिँ, मलाई त दामी लाग्यो गाइज, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो प्लिज भनिदिनु होला। सो अहिले चाहिँ म ठ्याक्क ब्यास नगरपालिका र चाहिँ होइन उता म्याग्दे गाउँपालिका जोड्ने झुलुङ्गे पुलमा छु होइन। यो चाहिँ पारी चाहिँ म्याग्दे पर्छ, अनि उता चाहिँ आरसिसी पुल पनि छ होइन। यो चाहिँ अब कुन खोला हो I don't know, जुन खोला भयो नि तलै गएर मिसिन्छ, भेट हुन्छ होइन माथिमा। सो यताको अल the way view यस्तो छ, दामी छ नि होइन। मलाई मनपर्ने कुराहरू यस्तै हो गाइज, तपाईँहरूलाई के मनपर्छ मलाई थाहा छैन होइन, खल्लीबल्ली, तर मलाई मनपर्ने भनेको यस्तै हो, भ्युज भ्युज भ्युज। मलाई चाहिँ अब भिडियोमा नि भ्युज मनपर्छ होइन, अनि त्यसपछि नेचरमा नि भ्यू नै मनपर्छ है। सो तल चाहिँ मान्छेहरू चाहिँ फिसिङ गरिराख्नु भएको छ। सो अब म पनि हल्का फ्रेममा आउनु पऱ्यो नि त होइन। सो तपाईँ हामी सबैको चाहिँ अब धेरै रिक्वेस्टलाई चाहिँ होइन मैले चाहिँ मानेर अब भनौँ न पर्सनल्ली चाहिँ मलाई म्यासेजहरू आउँछ कि लाइक भ्लगमा तिम्रो पनि आउनु पऱ्यो, फोटो आउनु पऱ्यो, देखिनु पऱ्यो होइन, लजाउनु भएन भन्छ नि त होइन। तर त्यही हो गाइस, अब केटीको अगाडि र क्यामेराको अगाडि जसको पनि हल्का चाहिँ मुटु सिरिङ सिरिङ भइहाल्छ होइन, यस्तै हो। सो हल्का बानी चाहिँ अब मिलाउनु पर्ने भएको छ होइन। So you can see all the way this is अब कहाँ भन्नु अब नेपालटार। सो गाइस फाइनली अब हाम्रो च्यानल चाहिँ अब 1K subscriber पुगिसकेको छ होइन। So road to 50K lakh, so road to 50K, अनि त्यसपछि कति हुन्छ 1 लाख, 1 लाख सब्सक्राइबर। आम्बो त्यो चाहिँ अहिले एक्सपेक्ट नगरिहालौँ होइन, तर गर्नु चाहिँ पर्छ, एक न एक दिन पुऱ्याउनु पर्छ गाइस, ड्रिम हो, पुरा गर्नै पर्छ होइन। सो यस्तै छ, देखिहाल्नु भएको ठाउँहरू। अब म तपाईँहरूलाई चाहिँ यो नेपालटारको हल्का एन्डिङतिर लिएर जान्छु। जस तपाईँहरूलाई पनि यो ठाउँ आएर चाहिँ होइन सिनहरू देखेर चाहिँ रमाइलो लाग्यो भन्ने मैले चाहिँ एक्सपेक्ट गरेको छु। ग्रामर हिरर गाइज। सो यो कुरा यहीँ छोडिदियो, बाटोलाई अन्त्यतिर मोडिदियो। सो रहेछ होइन यो नेपालटार एरियामा आम्मामा सही छ यार ठाउँ यार, बबाल छ यार बबाल। यो धानहरू यस्तोको कलर होइन भर्खर पलाउँदा नि अनि फल्दा पनि दामी देखिने के। सो भन्नु होला यो घर कसको हो होइन, जस तपाईँहरूको एरियामा आएको छु। सो मुभिङ अहेड है, मुभिङ अहेड। त्यो झर्ना देख्ने ठाउँमा चाहिँ जान लागेको कि खास अहिले त्यो झर्नाको सिन चाहिँ त्यहाँबाट बबाल आइरहेको थियो होइन। अब हेरौँ कताबाट जान्छ, अर्काको घर घर हुँदै जाँदो रहेछ। यो चाहिँ सानो कुलो रहेछ कि यहाँ, दामी छ यार। So guys, how is the view guys? बवाल छ नि होइन। सो यो चाहिँ के गरेको भने होइन, पानी जुन आएको छ नि त्यो पानीलाई चाहिँ यस्तो स्टेप स्टेप बनाएर चाहिँ हल्का त्यसको चाहिँ भेलोसिटी भनौँ कि फ्लो भनौँ होइन, डिस्चार्जलाई चाहिँ घटाएको, कट अफ गरेको के।
यो चाहिँ फलहरू हो क्या, यो फल भयो भने चाहिँ त्यहाँबाट चाहिँ स्पिड घटेर आयो नि त, नभए यो ठाउँमा चाहिँ अलिकति विशेष बाढीहरू आउन सक्थ्यो भनेर। अनि यो चाहिँ यो गाइड ब्याङ्कै भनौँ न यसलाई होइन। अब यो चाहिँ अब रिटेनिङ वाल पनि भनौँ, अब यो आरसिसी हो कन्क्रिट गरेको रड हालेर। योभन्दा यता गयो भने त फेरि यता घरबारहरू चाहिँ अब बगाउने सम्भावना हुन्छ नि त, पानी छिर्ने हुन्छ नि त, त्यही भएर चाहिँ यो बनाएको हो होइन। सो यस्तै छ view. So guys, moving ahead from this place है। दामी छ यार, तर लास्ट गर्मी छ क्या आज, माकसम खलखल्ती पसिना chewing guys, too much sweat. आम्बो यार, यस्तो घाममा के गरी काम गरे हुने यार। उहाँले अब मकैलाई भए पनि छेल पारेर चाहिँ अब फोनमा बोल्दै हुनुहुन्छ। के गर्नु, प्राथमिकता अब जेलाई दिनुपर्ने त्यसलाई दिनु परिहाल्यो होइन। सो गाइज, अहिले चाहिँ म यता नेपाल टारको अब यहाँ स्कुलनिर आइपुगिलागेको छु। सो नियरली भन्नुपर्दा चाहिँ यो ठाउँ भनेको चाहिँ अब ब्यास 5को चाहिँ इन्डिङ जस्तै हो क्या। यहाँभन्दा उता गयो भने चाहिँ ब्यास 6तिर जाने बाटो आउँछ, बाह्र बिसे, अनि त्यसपछि अरू अरू ठाउँहरू छ होइन यहाँबाट उता गयो भने। सो म आज तपाईँहरूलाई चाहिँ थोरै उतासम्म लग्छु, हेरौँ कस्तो छ है त सिनेरी। आउँदा आउँदै तपाईँहरूलाई पनि देखाइदिउँ न। म त पहिले आइरहेको हो होइन, यो ठाउँ मेरो लागि चाहिँ नौलो होइन। तर पानी परेपछि चाहिँ बाटो खलात खुलुत हुन्छ क्या। सो मेरो पहिला पहिलाको भिडियोहरू कतिले हेर्नुभयो होइन, thank you so much. अब जतिले हेर्नु भएन प्लिज हेर्नु होला, किनभने अब तपाईँहरूले पनि यो ठाउँहरू एक्सप्लोर गर्नुहुन्छ जस्तो मलाई लाग्छ होइन। किनभने यस्तो हुन्छ कि नेचर, तपाईँहरूले बजार सहरहरू त धेरै डुल्नु भयो नि त, हेर्नुभयो नि त होइन, तर यस्तो यस्तो ठाउँहरू चाहिँ you're missing के लाइफमा होइन। सो नेपाल टार सक्यो, अब नेपाल टारभन्दा अगाडि हिँडिसकेको छौँ है हामी। Wow, here comes the real way. अब यसमा चाहिँ अब त्यही त हो नि, पानी पर्यो सरर रोड बग्यो घर र होइन, तल तल रोड बगिसक्यो गाइज। सो यतातिर चाहिँ यसरी नै व्यापार हुन्छ है त, बाइकमा लिएर गएर ट्याकटुक लुगाहरू पनि यसरी नै बिक्री हुन्छ। बजार टाढा पर्छ नि त यहाँबाट, तपाईँहरूले देखिसक्नुभयो नि त होइन। अब अहिलेको राइडमा पनि तपाईँहरूले हेर्नुभयो होला बजार कतिको टाढा परिरहेको छ। म बजारबाट नियरली तपाईँको 7-8 किलोमिटर टाढा आइसकेँ होइन। 7-8 किलोमिटर टाढा होइन कि एटलिस्ट चाहिँ के हुन्छ भने यहाँ डम्पिङ गरेर रहेछ, 7-8 किलोमिटर टाढा होइन, तर चाहिँ कुरा के हो भने चाहिँ गाडी चल्नु पऱ्यो क्या, गाडी नै चल्दैन अनि यो किलोमिटर त टाढा परिहाल्छ नि त होइन। त्यस्तै हो, गाडी चल्छ तर अलि टाइम चाहिँ भनौँ न। यो चाहिँ बाह्रविसे परासर टोल विकास संस्थाको बोर्ड रहेछ यहाँ। म यो बाटो चाहिँ धेरै पछि आएँ। आम्मामा, यता चाहिँ बबाल रहेछ क्या नेचरको, नेचुरल प्लेसहरू होइन, पुरै त्यो रिभर अनि त्यो झरनाहरू, मान्छेहरू चिल गरिरहेको होइन, आकाशमा चिल उडिरहेको ठाउँहरू। सो त्यहाँ पनि जाउँ कि क्या हो, के हो यो, म यहाँ त लजाएर भाइ क्या हो। ओहो बाँदर आयो क्या हो। सो बाँदरले लाखु खाइदिएको अवस्था। ए सरी सरी, आज के भइरहेछ क्या भने आ तेरिका, बाँदरले मकै खाइदिएको अवस्था गाइज।
बाँदरले लाखो खाइदिएको अवस्था रे क्या, मैले के बोलिरह होला है। सो बाटो यस्तै यस्तै आले आले भनेको हो र छ हुन्छ क्या आले भनेको। मैले पनि हल्का हल्का सिकेको अब यसो मगर साथीहरूसँग जमानामा। ओहोइ ओहे। सो गाइज हेर्नु बाह्र विषयतिरको बाटो चाहिँ यस्तै छ है, खोलाहरू। सो अब चाहिँ हामी फर्किनुपर्छ होला है, किनकि राइड अब लामो हुँदैछ। योभन्दा उता चाहिँ अब के छ कसो छ त्यति मलाई ठ्याक्कै जानकारी चाहिँ भएन क्या। सो बिस्तारै अब हामी फर्किन्छौँ होइन, फर्किन्छौँ। तपाईँहरू चाहिँ प्लिज स्टे विथ मी। अब यो भ्लग लामो भयो भने चाहिँ म नेक्स्ट भ्लगसँग कन्टिन्यू गरिदिन्छु है गाइज। सो यसरी नै हेर्दै जानु होला। नेपाल टारभन्दा उताको ठाउँहरूमा चाहिँ ओएमा आएको के हो, म त साँप भनेर तर्सिरहेको यार। सो नासपति खाइरहनु भएको छ दाइले, मुख पुरै चम्काइ चम्काइ खाइरहनु भएको छ है, एकदम स्वाद लिइदिए क्या पुरै माको छ मुखै रसाउने गरी। ओहो यहाँ त यस्तो ल, यहाँ त अनि कालो पत्रै अलकत्रै हुने भयो नि त बाटो। सो यहाँ चाहिँ एक कोट गरेर पनि त्यसमाथि चाहिँ एग्रिगेट चाहिँ बिछाइसकेको छ। सो यस्तो बाटोमा चाहिँ होइन very careful guys, very careful. म यो भेरी केयरफुल भन्दा भन्दै आफै लड्न पनि सक्छु होइन, तर पनि you guys should be careful है यस्तो बाटोमा। यो सानो सानो यो चाहिँ एग्रिगेट छ नि यो सानो, यस्तोमा चाहिँ पुरै चिप्लिन्छ क्या, फ्रिक्सन पनि कम हुन्छ। अनि यो भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भने रोडभन्दा माथि बिछाइएको मात्रै हो क्या, जति गाडी गुड्यो त्यति चाहिँ गाडीले यसलाई चाहिँ तल जमिनमा दबाउँछ, गर्छ र यो सेटल हुन्छ होइन, तल बस्छ। र जति बाँकी रह्यो नि यसलाई चाहिँ झाडु लगाएर चाहिँ साइडमा राख्छ, अनि पछि यसलाई फेरि त्यसैमाथि चाहिँ जहाँ जहाँ छैन नि त्यहाँ राखेर चाहिँ कन्टिन्यू गर्छ क्या। साह्रै घाम भयो यार यता त, हल्का घाम भयो भन्दाखेरि घाम भयो त भन्ने हो नि होइन। ओहो beautiful beautiful people make places beautiful के गाइज। ल ठिक छ, म यहाँले कपाल मिलाइरहेको थिएँ तर के गर्नु भ्यू राम्रो आएन। अब एकछिन फर्किने बेलामा क्लोज भ्यू लिइदिनु पर्ला। सो यो गाडी चाहिँ अब कता जान्छ है त, हमको मालुम नै। तर आज चाहिँ यो ठाउँ मलाई कस्तो नजिक लाग्यो यार। पहिला पहिला चाहिँ फिल्ड वर्क गर्न आउँदाखेरि चाहिँ क्या टाढा लाग्थ्यो के, डाँडैमा मेला लागेछ, दामी छ क्या हाम्रो यहाँ भगवान् हो कि भगवतीको मन्दिर चाहिँ।